सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयमा रहेको एकाइ 10 अन्तर्गतको खेलहरू भन्ने जुन एकाइ छ त्यो भित्रको पनि क्रिकेट भन्ने खेलको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। ल भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिको भिडियोमा खेलहरूकै भलिबलको बारेमा चर्चा गरेको भिडियो पाउनुहुन्छ है। त्यसमा भलिबलको बारेमा धेरै कुराहरू हामीले बुझिसकेका छौँ। हो, त्यो भिडियो तपाईहरुले योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। ल, भलिबलको बारेमा हामीले धेरै कुराहरू त्यो भिडियोमा सिकिसकेका छौँ, जानिसकेका छौँ र आज चाहिँ विशेष गरेर क्रिकेटको बारेमा यो भिडियोमा सिक्दैछौँ। क्रिकेट भनेको के हो, क्रिकेट खेलको कहिलेबाट सुरुवात भयो, त्यसको इतिहास, त्यस्तै गरी क्रिकेट खेलमा कस्ता खालका सिपहरू प्रयोग गरिन्छ, कसरी खेलिन्छ, हो यावत कुराहरू चाहिँ यो भिडियोमा हामी सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब योभन्दा अगाडिका एकाइहरू एकाइ 9 सम्म तपाईहरुले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन, जान्नु भएको छैन, बुझ्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर योभन्दा अघिका सम्पूर्ण एकाइहरू त्यहाँ भएको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्यहाँबाट त्यही भिडियोलाई हेरेर पढ्न सक्नुहुन्छ है त। ल, अब यति कुरा मैले गरिसकेपछि अब हामी हाम्रो पाठतिर अगाडि बढौँ। हेर्नुहोस् त, आज चाहिँ हामीले विशेष गरेर क्रिकेटको बारेमा सिक्दैछौँ। ल, खेलहरूमा अब विभिन्न थरी खेलहरू छन् हामीसँग, विभिन्न किसिमका खेलहरू छन्। त्यो मध्येमा आज हामीले बुझ्ने खेल भनेको, सिक्ने खेल भनेको क्रिकेट हो। ल, अब क्रिकेट कसरी सुरुवात भयो पहिला त्यताबाट जाउँ है त। ल हेर्नुहोस् त, क्रिकेट खेलको विकास 13औं शताब्दीमा बेलायतमा भएको थियो। हेर्नुहोस् त, क्रिकेट कहाँबाट आएको रहेछ भन्दाखेरि 13औं शताब्दीबाट बेलायतमा चाहिँ क्रिकेट खेलको विकास भएको रहेछ र यसको अर्थ अब बेलायतबाट क्रिकेट जन्मिएको भन्न पनि हामी सक्छौँ है त। ल, क्रिकेट खेलको नियमहरू र यसको स्कोर गर्ने तरिका बारेमा सन् 1744मा बेलायतबाट नै पुस्तक प्रकाशित भएको थियो। हेर्नुहोस् त, 13औं शताब्दीतिर नै बेलायतमा क्रिकेट खेलको विकास भएको पाइन्छ र क्रिकेटको जुन नियमहरू छ, क्रिकेट खेल्दाखेरि कस्तो खालको नियमहरू चाहिन्छ, यसको स्कोर गर्ने तरिका, अङ्क प्राप्त गर्ने तरिका के के हो, त्यो चाहिँ सन् 1744मा बेलायतबाट नै त्यो पुस्तकबाट प्रकाशित भएर आएको थियो। ल, बेलायतमा चाहिँ त्यो पुस्तकमै प्रकाशित भएर आएको थियो। त्यस्तै सन् 1873मा बेलायतमा प्रथम राष्ट्रिय च्याम्पियनसिप टुर्नामेन्टको आयोजना भएको थियो। त्यस्तै सन् 1877मा बेलायत र अस्ट्रेलिया बीच पहिलो पटक आधिकारिक रूपमा टेस्ट म्याच आयोजना भएको थियो। हेर्नुहोस् त, 1873मा चाहिँ बेलायतले प्रथम राष्ट्रिय च्याम्पियनसिप टुर्नामेन्ट गरेको थियो क्रिकेटको भने 1877मा चाहिँ सन् 1877मा चाहिँ बेलायत र अस्ट्रेलिया बीच पहिलो पटक आधिकारिक रूपमा टेस्ट म्याच आयोजना भएको थियो। सन् 1909मा इम्पेरियल क्रिकेट कन्फरेन्सको स्थापनासँगै विश्वका अन्य मुलुकहरूमा पनि यस खेलको प्रचार हुन थाल्यो। हेर्नुहोस् त, सन् 1909मा इम्पेरियल क्रिकेट कन्फरेन्सको स्थापना भएसँगै विश्वका अन्य मुलुकहरूमा पनि यस खेलको प्रचार हुन थालेको थियो। अब बेलायतीहरूले आफ्नो साम्राज्य विस्तारका क्रममा यस खेललाई अन्य मुलुकमा पुर्याए, जस्तै कि भारतमा पनि बेलायतका मान्छेहरूले शासन गरे हो। त्यो शासन गर्ने क्रममा चाहिँ क्रिकेट यसरी प्रख्यात भयो कि भारतमा, त्यो यसरी उनीहरूले आफ्नो त्यो खेललाई यहाँ भारतमा ल्याएर यसरी छोडे कि अहिले पनि सबैभन्दा भारतमा रुचाइएको खेलमध्ये क्रिकेटलाई नै लिइन्छ। हो, त्यस्तो खालको प्रभाव चाहिँ क्रिकेटले पारेको छ है त विश्व जगतमा। र अङ्ग्रेजहरूले साम्राज्यवाद अर्थात् उनीहरूको साम्राज्य विस्तार गर्ने क्रममा भारतमा पनि क्रिकेट ल्याएर छोडेका थिए र त्यसकै अवशेष आज हामी अब क्रिकेट भारतमा एकदमै बढी रुचाइएको र खेलिने विषयको रूपमा रहेको छ भनेर हामीले हेर्न सक्छौँ। त्यस्तै नेपालमा पनि अहिले क्रिकेटको क्रेज एकदमै ज्यादा छ, तपाईँहरूलाई थाहा नै छ। ल, अब सन् 1965मा इन्टरनेसनल क्रिकेट कन्फरेन्स जसलाई हामी आइसिसी भनेर भन्छौँ, हो त्यसको नामाकरण भयो 1965मा। सन् 1965मा international cricket conference, international cricket conference जसलाई हामी आइसिसी भनेर भन्छौँ छोटकरीमा, हो त्यसको नामाकरण भयो। त्यसपछि यसको नाम international cricket council, international cricket council, international cricket council ICC भयो। ल हेर्नुहोस् त, माथि पहिला चाहिँ इन्टरनेसनल क्रिकेट कन्फरेन्स भनेर नामाकरण गरिएको थियो, तर पछि यसको नाम अलिकति थोरै बदलेर इन्टरनेसनल क्रिकेट काउन्सिल भनेर राखियो। यसको स्थापनासँगै विश्वका धेरै राष्ट्रहरूले आइसिसीको सदस्यता लिएका छन्। हेर्नुहोस् त, इन्टरनेसनल क्रिकेट काउन्सिलको धेरै राष्ट्रहरूले चाहिँ सदस्यता लिएका छन्। यस संस्थामा पूर्ण सदस्यका रूपमा औपचारिक टेस्ट म्याच खेल्ने 10वटा राष्ट्रहरू छन्। हेर्नुहोस् त, अब आइसिसी अन्तर्गत नै पूर्ण सदस्य भएर औपचारिक टेस्ट म्याचहरू खेल्ने चाहिँ 10वटा राष्ट्रहरू छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। सन् 2007मा 2020 क्रिकेटको विकास भयो। ल हेर्नुहोस् त, झन् 2007मा चाहिँ 2020 क्रिकेटको विकास भयो। आइसिसीको यो योजनामा नै विश्वकप क्रिकेट सञ्चालन हुँदै आएको छ। ल हेर्नुहोस् त, आइसिसीको जुन यो आयोजनामा नै विश्वकप, जसरी फुटबलको विश्वकप हुन्छ त्यसै गरी क्रिकेटको पनि विश्वकप सञ्चालन हुँदै आइरहेको हामी पाउँछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो त अब विश्वमा क्रिकेटको उदय कसरी भयो, कसरी चाहिँ विश्व खेल समुदायमा क्रिकेट पुगेको छ त्यसको बारेमा भयो। अब नेपालमा चाहिँ क्रिकेट कसरी भित्रियो, कहिलेबाट खेल सुरु भयो, नेपालमा कसरी खेलियो, हो त्यसकै बारेमा हामी थोरै चर्चा गरौँ है त। अब नेपालमा क्रिकेट, ल क्रिकेट इन नेपाल हेर्नुहोस् त, विक्रम सम्वत 2004 सालमा नेपाल क्रिकेट सङ्घको स्थापना भएको थियो। हेर्नुहोस् त, नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको रहेछ? विक्रम सम्वत 2004 सालमा। सङ्घ स्थापना भएको लामो समय बितिसक्दा पनि यो खेल सहर केन्द्रित थियो। हेर्नुहोस् त, अब यसरी सङ्घ स्थापना भएको लामो समय बितिसक्दा पनि यो खेल सहरमै मात्र केन्द्रित थियो। विक्रम सम्वत 2007 सालमा नेपाल क्रिकेट सङ्घले आफ्नो नाम राष्ट्रिय खेलकुद परिषदमा दर्ता गराएको थियो। ल हेर्नुहोस् त, 2007 सालमा मात्र नेपाल क्रिकेट सङ्घले आफ्नो चाहिँ नाम राष्ट्रिय खेलकुद परिषदमा दर्ता गराएको थियो। नेपालले सन् 1994मा एसियन क्रिकेट काउन्सिलको सदस्यता लियो। हेर्नुहोस् त, सन् 1994मा एसियन क्रिकेट काउन्सिलको सदस्यता लियो भने सन् 1996मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको एसोसिएट सदस्यता प्राप्त गरेको थियो। त्यस्तै सन् 1996मा पहिलोपटक मलेसियामा आयोजित प्रथम एसिसी ट्रफी क्रिकेट प्रतियोगितामा विद्यालयले सहभागिता जनाएको थियो। ल हेर्नुहोस् त, सन् 1996मा पहिलोपटक मलेसियामा आयोजित प्रथम एसिसी ट्रफी क्रिकेट प्रतियोगितामा विद्यालय स्तरमै सहभागिता जनाइएको थियो। त्यस्तै नेपालले सन् 1998मा पहिलोपटक एसिसी ट्रफी क्रिकेट प्रतियोगिता आयोजना गरेको थियो। त्यसपछि अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सफलतापूर्वक आयोजना गर्दै आएको छ। नेपालको त्रिवीको रङ्गशालामा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सफलतापूर्वक सम्पन्न हुने गरेका छन्। ल हेर्नुहोस् त, नेपालमा त्रिवी भनेको त्रिभुवन विश्वविद्यालयको रङ्गशाला छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको प्रतियोगिताहरू सफलतापूर्वक सम्पन्न हुने गरेको छ। त्यस्तै नेपालले सहभागिता जनाउने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामध्ये सबैभन्दा बढी सफलता प्राप्त गरेको खेल क्रिकेट हो। हेर्नुहोस् त, नेपालले अब जुन विभिन्न खेलहरू छन् विश्वमा, हो त्यो खेलहरूमध्येमा सहभागिता जनाएमा मध्येमा सबैभन्दा बढी सफलता प्राप्त गरेको खेल पनि क्रिकेट नै हो। पछिल्लो समयमा क्रिकेटले ठुलो लोकप्रियता प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा नेपाली क्रिकेट खेलाडीले राम्रो खेल दक्षता प्रदर्शन गरेका छन्। त्यस्तै अब विभिन्न उपाधि जित्न पनि सफल भएका छन्। नेपालमा विभिन्न क्रिकेट प्रिमियर लिग पनि सञ्चालन हुँदै आएका छन्। नेपालमा विभिन्न ठाउँहरूमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला पनि निर्माण गर्ने कार्य चाहिँ जारी रहिरहेको छ। ल हेर्नुहोस् त, नेपालमै अब अन्तर्राष्ट्रिय स्तरका जुन खेलहरू सञ्चालन गर्न सक्ने खालका रङ्गशालाहरू बनिरहेका छन्।
त्यो कुरा नि हामीले बुझ्नुपर्छ है त। ल, नेपालको सन्दर्भमा क्रिकेटको विकास चाहिँ यसरी भइरहेको छ, त्यो कुरा तपाईहरुले सम्झनु होला है। अब क्रिकेट खेलको परिचयतिर जाउँ। पहिला त हामीले क्रिकेटको कस्तो स्थिति छ, विश्वमा कस्तो खालको स्थिति थियो, नेपालमा कस्तो खालको स्थिति छ त्यो बुझौँ। अब क्रिकेटको परिचयतिर जाउँ। के हो त क्रिकेट भनेको, कसरी खेलिन्छ हो त्यसकै बारेमा चर्चा गरौँ है त। क्रिकेटको परिचय, introduction of cricket game, introduction of cricket game. ल, अब हेर्नुहोस् त, अण्डाकार जसलाई हामी ओभल भनेर भन्छौँ, ओभलको खेल मैदानमा, अण्डाकारको खेल मैदानमा 11-11 जना खेलाडीहरूको दुई टिम बीच बल, ब्याट र स्टम्प्स जस्ता खेल सामग्रीको प्रयोग गरी खेलिने खेल नै क्रिकेट हो। ल हेर्नुहोस् त, अण्डाकार चाहिँ खेल मैदानमा, अण्डाकार खेल मैदानमा 11-11 जनाको खेलाडीको दुईवटा समूह बनाउने, दुईवटा टिम बनाउने। टिम बनाएर के के प्रयोग गर्ने खेल्ने सामग्री, बल, त्यसै गरी ब्याट तथा स्टम्प्स जस्ता खेल सामग्रीको प्रयोग गरी खेलिने खेल नै क्रिकेट हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। क्रिकेट खेल मैदानको बिचमा 2.64 मिटर चौडाइ र 20.12 मिटर लम्बाइ भएको एउटा पिच हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। पिचको दुवैतर्फ तीन थरीका क्रिज हुन्छन्। पिचको दुवैतर्फ तीन थरीका क्रिज हुन्छन्, जसलाई बलिङ क्रिज, त्यस्तै गरी पपिङ क्रिज र रिटर्न क्रिज भनेर भनिन्छ। हेर्नुहोस् त, पिचको दुवैतर्फ तीन थरीका क्रिज हुन्छन्, एउटा बलिङ क्रिज, दोस्रो पपिङ क्रिज र रिटर्न क्रिज। दुवै समूहको एक एकजना टिम क्याप्टेन बोलाएर अम्पायरले टस गराउँछन् र टस जित्ने समूहले बलिङ वा ब्याटिङ छनौट गरी खेल सुरु गरिन्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ भाइ बहिनीहरू तपाईँहरूलाई अण्डाकार एउटा क्रिकेट मैदानको चित्र देखाइएको छ तपाईँहरूलाई। ल, अब यसमा के के छ भन्दाखेरि यहाँ पिच छ, हेर्नुहोस् है, बिचमा यो पिच छ, यसको पिचको लम्बाइ र चौडाइ यहाँ माथि दिएको छ। लम्बाइ कति हुनुपर्ने छ, 20.12 मिटर लम्बाइ हुनुपर्ने रहेछ र यसको चौडाइ भनेको कति हुनुपर्ने रहेछ भन्दाखेरि 2.64 मिटर हुनुपर्ने रहेछ। ल, अब यही पिचको दुवैतर्फ चाहिँ के हुने रहेछ, तीन थरीका क्रिज हुने रहेछ, एउटा बलिङ क्रिज, पपिङ क्रिज र रिटर्न क्रिज। ल, यति कुरा तपाईँहरूले सम्झिनु पर्यो। अब खेल सुरु गर्नलाई त जहिले पनि दुईटा समूहको क्याप्टेनहरू अगाडि आउँछन्, टस गर्छन्, हेड आउने अथवा टेल आउने कोइन टस गर्छन्, सिक्कालाई टस गर्छन्, गाईकी त्रिशूल भन्छौँ हाम्रो भाषामा, हो त्यसरी टस गरेर अब जसले जित्छ नि त्यसले चाहिँ फिल्ड रोज्ने अथवा ब्याटिङ रोज्ने, फिल्डिङ रोज्ने अथवा ब्याटिङ रोज्ने, त्यो रोजेर चाहिँ खेललाई सुरु गर्न सक्छ है त। ल, अब कसरी खेल खेलिन्छ त्यसकै बारेमा बुझ्दै जाउँ। सुरुमा ब्याटिङ गर्ने टिमबाट दुईजना खेलाडी खेल मैदानमा हुन्छन्। ल हेर्नुहोस् त, जसले ब्याटिङ गर्छ, तपाईँहरूले क्रिकेट हेर्नु नै भएको होला, तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ है, यहाँ पाठमा भयो भन्दा पनि धेरै कुराहरू बुझ्नुभएकै होला। यदि बुझ्नुभएको छैन भने अब सुन्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस् र क्रिकेट हेर्ने गर्नुभयो भने पनि धेरै कुराहरू बुझिन्छ है। सुरुमा अब के हुन्छ भन्दा खेल सुरु गर्दा सुरुमा ब्याटिङ गर्ने टिमबाट दुईजना खेलाडीहरू खेल मैदानमा हुन्छन्। उनीहरूको मुख्य उद्देश्य बलरले फालेको बललाई टाढा फालेर छक्का वा चौका हानेर धेरैभन्दा धेरै रन जोड्नु हुन्छ। ल हेर्नुहोस् त, कस्तो खालको चाहिँ प्रक्रिया हुन्छ भने अब सुरुमा जसले ब्याटिङ गर्न जान्छ, ब्याटिङ गर्न जाने चाहिँ दुईजना मात्र जान पाउँछन् र अर्को पक्षले बलिङ गरिरहेको हुन्छ। अब त्यो उसले फ्यालेको बल, विपक्षीले फ्यालेको बललाई चाहिँ ब्याटिङ गर्नेले के गर्छ, सबैभन्दा टाढा त्यो बललाई फ्याँक्ने कोसिस गर्छ र त्यो त्यसरी फ्याँक्दाखेरि चौका अथवा छक्का हुन जान्छ र त्यही चौका अथवा छक्काको जुन रन छ त्यसले नै रनहरू बढाउँदै जान्छ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यसरी ब्याटिङ गर्ने ब्याट्सम्यान मध्ये एउटा आउट भएमा त्यसको बदला अर्को ब्याट्सम्यान खेल मैदानमा आउँछन् र पुनः खेल सुरु हुन्छ। यसरी ब्याटिङ गर्दाखेरि अब त्यो ब्याट्सम्यान आउट भयो, आउट हुने पनि धेरै थरीका कुराहरू हुन्छन् त्यहाँ आउट हुन पनि। यदि ब्याटम्यानले फ्यालेको बललाई चाहिँ त्यहाँ फिल्डिङ गरिरहेको मान्छेले चाहिँ के गर्नु पर्यो, अब यसरी 11 जना ब्याट्सम्यान मध्ये 10 जना खेलाडी बाहिरिएमा वा निश्चित गरिएको ओभर पुरा भएपछि एक पारी इनिङ हुन्छ, एक पारी अथवा एक पुरा इनिङ पुरा हुन्छ। ब्याटिङ गर्ने समूहले आफू जोगिँदै धेरै रन जोड्ने कोसिस गर्छ भने बलिङ समूहले कम रन वा 0 रनमा ब्याट्सम्यानलाई आउट गर्न वा विकेट लिन खोज्दछ। ल हेर्नुहोस् त, के हुने रहेछ भन्दाखेरि सुरुमा अब ब्याटिङ गर्ने टिमबाट दुईटा खेलाडी मैदानमा आउने रहेछन्। दुईटा खेलाडी यसरी मैदानमा आए हो। अब यिनीहरूले के गर्न थाल्छन्, ब्याट, यिनीहरूसँग ब्याट हुन्छ, ब्याट लिएर अब बलरले फालेको बललाई चक्का, चौका र छक्का गरी चाहिँ बललाई हान्ने काम गर्छन् र रन जोड्दै जान्छन्। अब ब्याटिङ गर्ने ब्याट्सम्यानमध्ये एउटा आउट भएमा त्यसको बदलामा यता बसिरहेको अर्को ब्याट्सम्यान त्यहाँ ब्याटिङ गर्न आउँछ र खेल मैदानमा आइसकेपछि पुनः खेल सुरु हुन्छ। यसरी 11जना ब्याट्सम्यानमध्ये 10जना चाहिँ खेलाडी बाहिरियो भने वा निश्चित एउटा गरिएको एउटा ओभर हुन्छ, कति ओभर खेल्ने, 10 ओभर खेल्ने, 20 ओभर खेल्ने हो। त्यो ओभर पुरा भइसकेपछि चाहिँ एक इनिङ पुरा हुन्छ, एक इनिङ पुरा हुन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। ब्याटिङ गर्ने समूहले आफू जोगिँदै के गर्छ, धेरै रन जोड्न कोसिस गर्छ भने बलिङ गर्ने समूहले चाहिँ कम रन वा 0 रनमा ब्याट्सम्यानलाई आउट गर्न वा विकेट लिन खोज्दछ, जसले गर्दा खेल असाध्यै रमाइलो हुन पुग्छ। हेर्नुहोस् त, जसले गर्दा खेल असाध्यै रमाइलो हुन पुग्छ, जसले गर्दा खेल असाध्यै रमाइलो हुन पुग्छ। यसरी ब्याटिङ गर्ने समूह पुरै आउट भएपछि वा निर्धारित ओभर सकिएपछि पहिले बलिङ गरेको समूहले ब्याटिङ गर्छ। हेर्नुहोस् त, ब्याटिङ गर्ने जुन समूह छ अब त्यो पुरै आउट भयो, जुन बलरहरू छन् बलिङ गर्नेले सबै ब्याट्सम्यानलाई आउट गरे अथवा ओभर सिद्धियो, उनीहरूको त्यो ओभर सिद्धियो भने अब त्यसपछि जसले चाहिँ पहिला ब्याटिङ गरेको थियो त्यसले चाहिँ अब फेरि के गर्छ, बलिङ गर्न जान्छ र पहिला बलिङ गर्ने जुन टिम छ त्यसले चाहिँ अब ब्याटिङ गर्न पाउँछ है त। ल, यसरी चाहिँ क्रिकेट खेल जारी रहन्छ। यसरी ब्याटिङ समूहमध्ये जुन समूहले आफ्नो पारीमा अर्थात् आफ्नो इनिङमा धेरै रन जोड्न सफल हुन्छ उही समूह नै विजयी हुन्छ। ल हेर्नुहोस् त, अब यसरी खेल खेल्दाखेरि जसले चाहिँ बढी रन बनायो त्यो इनिङमा एउटा निर्धारित गरेको इनिङ हुन्छ हो, त्यसमा चाहिँ जसले बढी रन जोड्न सफल भयो त्यही समूह नै विजयी हुन्छ। क्रिकेट खेल टेस्ट म्याच, एक दिवसीय म्याच र 20-20 म्याच गरी 3 किसिमको प्रतियोगिता सञ्चालन गरिन्छ। ल हेर्नुहोस् त, अब क्रिकेट खेलमा चाहिँ टेस्ट म्याच एक दिवसीय, एक दिनको, एक दिवसीय भनेको एक दिनको, त्यसै गरी 20-20 गरी 3 किसिमको प्रतियोगिता सञ्चालन गरिन्छ। हेर्नुहोस् त, पहिला टेस्ट म्याच खेलिन्छ, त्यसै गरी एक दिवसीय र 20-20 म्याच हो। यसरी 3 किसिमको प्रतियोगिता गर्न सकिन्छ। टेस्ट म्याच खेल्ने, कसले जित्ने कसले हार्ने त्यस्तो खालको टेस्ट म्याच हुन्छ। त्यसै गरी एक दिनको खेल हुन्छ र 20-20 20 ओभरको खेल हुन्छ। 20-20 भनेको 20 ओभरको खेल हुन्छ र एक दिवसीय भनेको के हुन्छ, 50-50 ओभरको खेल हुन्छ। ल, त्यसै गरी टेस्ट म्याच 5 दिनको हुन्छ र यसमा दुवै पक्षले दुई दुई इनिङ ब्याटिङ खेल्दछन्। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। टेस्ट म्याच 5 दिनको हुन्छ र यसमा दुवै पक्षले दुई दुई पारी अर्थात् इनिङ ब्याटिङ खेल्दछन्, जसमा प्रत्येक पारीमा प्रत्येक इनिङमा 10-10 विकेट हुन्छ। हेर्नुहोस् त, प्रत्येक इनिङमा कति विकेट हुने रहेछ, 10-10 विकेट हुने रहेछ। एक दिवसीय म्याचमा 50-50 ओभरको खेल हुन्छ। एक दिवसीय म्याचमा 50-50 ओभरको खेल हुन्छ भने 20-20मा 20-20 ओभरको खेल हुन्छ। आजभोलि 20-20 म्याच लोकप्रिय भएको देखिन्छ। हेर्नुहोस् त, आजभोलि चाहिँ विशेष गरेर 20-20 म्याच नै लोकप्रिय भएको देखिन्छ, त्यही म्याच नै खेल्न रुचाउँछन् है त। ल हेर्नुहोस् त, अब यो पछि क्रिकेट खेलका लागि चाहिने आधारभूत सुविधा तथा सामग्रीहरू के के हुन् त्यसको बारेमा पनि छलफल गरौँ। क्रिकेट खेल खेल्नका लागि चाहिने आधारभूत सुविधा तथा सामग्रीहरू ल के के हुन् त क्रिकेट खेल खेल्नका लागि चाहिने आधारभूत सुविधा तथा सामग्रीहरू। ल हेर्नुहोस्, अब यसकै बारेमा छलफल गरौँ। क्रिकेट खेल सञ्चालनका लागि दुबो भएको ठुलो खेल मैदान र दर्शक बस्ने ठाउँको आवश्यकता पर्छ। यसका लागि चाहिने आधारभूत कुराहरू निम्नअनुसार छन्। ल हेर्नुहोस् त, क्रिकेट खेल सञ्चालनका लागि दुबो भएको एउटा ठुलो खेल मैदान र दर्शक बस्ने ठाउँको हामीलाई आवश्यकता पर्छ। यसका लागि चाहिने आधारभूत कुराहरू निम्नलिखित छन्। ल, पहिलो के आवश्यकता पर्ने रहेछ भन्दाखेरि खेल क्षेत्र, जसलाई हामी प्लेइङ एरिया भनेर भन्छौँ, खेल क्षेत्र। ल, क्रिकेट खेलको खेल क्षेत्र अन्डा आकारको हुन्छ। क्रिकेट खेलको खेल क्षेत्र अन्डा आकारको हुन्छ। खेल मैदानको लम्बाइ 157.28 मिटरको हुन्छ। हेर्नुहोस् त, क्रिकेट खेलको खेल क्षेत्र अन्डाकारको हुन्छ, जसको लम्बाइ 158.28 मिटरको हुन्छ, 28 मिटरको हुन्छ। ल, त्यस्तै अर्को चाहिँ के हो आवश्यक पर्छ भन्दाखेरि पिचको आवश्यकता पर्छ। त्यो खेल मैदानको बिचमा पिच हुन्छ। खेल क्षेत्रको मध्य भागमा 20.12 मिटरको पिच हुन्छ, अर्थात् दुईतिरको स्टम्प्स बिचको दूरी 20.12 मिटरको हुन्छ भने चौडाइ 2.64 मिटरको हुन्छ। ल हेर्नुहोस् त, अब खेल अन्डाकार चाहिँ क्षेत्रभित्र अर्थात् खेल क्षेत्र अन्डाकारको हुन्छ, त्यसको बिचमा पिच हुन्छ। पिचको लम्बाइ चाहिँ कति हुन्छ? 20.12 मिटरको हुन्छ। र त्यो पिचको छेउछेउमा के राखिन्छ? स्टम्प्स राखिन्छ। स्टम्प भनेको तिनवटा डन्डीहरू राखिन्छ है त, तिनवटा डन्डीहरू, तिन तिनवटा डन्डीहरू राखिन्छ, लौरो जस्तो सिलिन्डर आकारको लौरो जस्तो डन्डी राखिन्छ, त्यसलाई हामी स्टम्प भनेर भन्छौँ है त, स्टम्प्स। ल, स्टम्प्सलाई विकेट्स पनि भन्ने गरिन्छ, स्टम्प्सलाई विकेट पनि भन्ने गरिन्छ। स्टम्प काठको सिलिन्डर आकारको लौरो जस्तो हुन्छ। पिचको दुवैतिर तिन तिनवटा स्टम्प्सहरू राखिएका हुन्छन्। पिचको दुवैतिर तिन तिनवटा स्टम्प्सहरू राखिएका हुन्छन्। स्टम्प्सको उचाइ 71.12 सेन्टिमिटरको हुन्छ। स्टम्प्सको उचाइ 71.12 सेन्टिमिटरको हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ बेल्स। ल, अर्को के छ? बेल्स। स्टम्पमाथि राखिने छोटो काठको टुक्रालाई बेल्स भनिन्छ। उक्त बेल्सको लम्बाइ 11.10 सेन्टिमिटरको हुन्छ। हेर्नुहोस् त, बेल्स भनेको के रहेछ? स्टम्प भनेको जुन लौरोहरू छ, सिलिन्डर आकारको लौरो हो, त्यो लौरोमाथि राखिने छोटो काठको टुक्रालाई हामी बेल्स भनेर भन्ने रहेछौँ। उक्त बेल्सको लम्बाइ 11.10 सेन्टिमिटरको हुन्छ। ल, त्यस्तै गरी अब अर्को छ बल, क्रिकेट बल। रातो रङको सेतो सिलाइ देखिने छाला वा कडा रबरबाट बनेको गोलो सानो बल क्रिकेट बल हो। हेर्नुहोस् त, रातो रङको हुन्छ, सेतो सिलाइ देखिने, बिचमा सेतो सिलाइ देखिने छाला वा कडा रबरबाट बनेको गोलो सानो बल क्रिकेट बल हो। यसको तौल कति हुन्छ भन्दा 155.5 ग्रामदेखि 163 ग्रामसम्म हुन्छ। 155.5 ग्रामदेखि 163 ग्रामसम्म हुन्छ भने यसको परिधि 22.4 देखि 22.9 सेन्टिमिटरको हुन्छ। ल हेर्नुहोस् त, क्रिकेटको तौल कति हुने रहेछ? क्रिकेट बलको तौल 155देखि 163 ग्रामसम्मको हुने रहेछ भने यसको परिधि, सर्कुमफरेन्स भन्छौँ हामी अङ्ग्रेजीमा, हो, यसको परिधि कति हुने रहेछ? 22.4देखि 22.9 सेन्टिमिटरको हुने रहेछ। त्यस्तै अब ब्याट, अर्को आवश्यक सामग्री भनेको ब्याट। ल, बललाई हिर्काउनका लागि काठबाट निर्मित सामग्री नै ब्याट हो। ल हेर्नुहोस् त, ब्याट भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो? बललाई हिर्काउनका लागि काठबाट निर्मित सामग्री नै ब्याट हो। यसको लम्बाइ 96.5 सेन्टिमिटर र चौडाइ 10.8 सेन्टिमिटर हुन्छ। यसको लम्बाइ 96.5 सेन्टिमिटर र चौडाइ 10.8 सेन्टिमिटर हुन्छ। ल, अर्को अब यसमा बुझ्नुपर्ने कुरा भनेको उल्लेखित सामग्री बाहेक ब्याट्सम्यानले लगाउने पन्जा, जसलाई हामी ब्याटिङ ग्लोभ्स भन्छौँ, त्यसै गरी विकेट किपरले लगाउने पन्जा, जसलाई हामी अङ्ग्रेजीमा विकेट किपिङ ग्लोभ्स भन्छौँ, त्यसै गरी लेग गार्ड भनेको घुँडामा बलले नलागोस्, गोडामा बलले नलागोस् भन्नको लागि लेग गार्ड लगाउँछौँ। त्यस्तै गरी टाउकोमा बलले नलागोस् भनेर हेलमेट लगाउँछौँ। पेटमा लगाउने गार्ड हुन्छ, जसलाई हामी एब्डोमिनल गार्ड भन्छौँ। त्यस्तै गरी ड्रेस, सेतो ड्रेस, सेतो खालको ड्रेस अथवा आफ्नो आफ्नो अब छुट्टै छुट्टै पहिचान हुन्छ, कुन देशको लुगा कस्तो बनाउने भनेर त्यो आफैले छान्न सकिन्छ। त्यस्तै जुत्ता, टोपी, लेग प्याड्स आदि आवश्यक पर्छन्। ल हेर्नुहोस् त, यस्तो यति सामग्री चाहिँ क्रिकेट खेल्दाखेरि आवश्यक पर्ने रहेछ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। अब यो पछि क्रिकेट खेलका आधारभूत सिपहरू के के हुन् त? क्रिकेट खेलका आधारभूत सिपहरू, त्यसकै बारेमा चर्चा गरौँ। ल, क्रिकेट खेलका आधारभूत सिपहरू। ल, पहिलो सिप छ बलिङ। ल, के हो त यो बलिङ, कसरी गरिन्छ त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, बलिङ। अब बलिङमा सुरुमा के गरिन्छ भन्दाखेरि बललाई एउटा हातको तीनवटा बुढी, चोर र माझी औँलाको बिचमा राखेर दौडिएर हात घुमाई ब्याट्सम्यानतिर फाल्ने तरिकालाई बलिङ भनिन्छ। हेर्नुहोस् त, बललाई के गर्नु पर्यो, हाम्रो तीनटा औँलाले पक्र्नु पर्यो, हातको तीनटा औँला, बुढी औँला, त्यसै गरी चोर औँलो र माझी औँलो, बिचको औँलो, चोर औँलो र बुढी औँलाको बिचमा बललाई च्याप्नु पर्यो र दौडिएर जहाँनिर ब्याट्सम्यान ब्याट्स लिएर बसेको छ हो त्यतैतिर घुमाएर चाहिँ बललाई फाल्ने तरिकालाई के भनिन्छ, बलिङ भनिन्छ। ल, बलिङको उद्देश्य ब्याट्सम्यानलाई आउट गर्नुका साथै रन लिन नदिनु पनि हो। हेर्नुहोस् त, बलिङको उद्देश्य ब्याट्सम्यानलाई आउट गर्नका साथै रन लिन नदिनु पनि हो। बलिङ गर्दा ग्रिप, बल समात्ने, त्यसै गरी रनअप दौडने, त्यसै गरी डेलिभरी फ्याँक्ने र फलो थ्रो अर्थात् फर्किने अथवा रोकिने कुरामा ध्यान दिनुपर्छ। हेर्नुहोस् त, बलिङ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने रहेछ? ग्रिप, ग्रिप भन्ने बित्तिकै के सम्झिनु पर्यो, बललाई समात्ने तरिका। त्यस्तै रनअप भनेको दौडने, त्यस्तै डेलिभरी भनेको फ्याँक्ने र फलोअप अर्थात् फर्कने अथवा रोकिने, फलो थ्रो हो। यसरी यी कुराहरूमा ध्यान दिनुपर्ने रहेछ बलिङ गर्दाखेरि। यी चारवटा कुराको उपयुक्त तालमेल हुन सकेमा बलिङ सिप राम्रो हुन्छ। यसरी चारवटा कुराको उपयुक्त तालमेल हुन सकेमा बलिङ सिप राम्रो हुन्छ। बलिङ गर्दा प्रत्येक ओभरमा 6 बल हुन्छ। हेर्नुहोस् त, बलिङ गर्दा प्रत्येक ओभरमा 6 बल हुन्छ। बलिङ पक्षका खेलाडीहरूका बीच निर्धारित ओभरको विभाजन गरिन्छ। हेर्नुहोस् त, बलिङ पक्षका खेलाडीहरूका बीच निर्धारित ओभरको विभाजन गरिन्छ। यसरी विभाजन गरिसकेपछि कुनै एकजनाले बलिङ गर्छ जसलाई बलर भनेर भनिन्छ। अब बलिङ गर्दा प्रत्येक ओभरमा 6 बल हुन्छ, एक ओभरमा 6 बल हुन्छ है, तपाईहरुले याद गर्नुहोला। बलिङ पक्षका खेलाडीहरूका बीच निर्धारित ओभरको विभाजन गरिन्छ। यसरी विभाजन गरिसकेपछि कुनै एकजनाले बलिङ गर्छ जसलाई हामी बलर भनेर भन्छौँ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। अब बलिङ निम्न प्रकारको हुने गर्छ। अब कस्तो खालको बलिङ हुने रहेछ त हेरौँ है त। ल, पहिलो छ फास्ट बलिङ, दोस्रो छ स्पिन बलिङ। ल हेर्नुहोस् त, एउटा फास्ट बलिङ हुने रहेछ, अर्को स्पिन बलिङ हुने रहेछ। ल, अब फास्ट बलिङ के हो त? फास्ट बलिङ हेरौँ त। बल फ्याँक्ने क्रममा तीव्र गतिमा दौडिएर बल प्रयोग गरी छिटो बललाई फ्याँक्नुलाई फास्ट बलिङ भनिन्छ। बल फ्याँक्ने क्रममा तीव्र गतिमा दौडिएर बल प्रयोग गरी छिटो बललाई फ्याँक्नुलाई फास्ट बलिङ भनिन्छ। फास्ट बलिङ गर्दा बल तीव्र गतिमा ब्याट्सम्यानतिर जान्छ। फास्ट बलिङ गर्दा बल तीव्र गतिमा ब्याट्सम्यानतिर जान्छ, त्यो कुरा हामीले सम्झाउनु पर्यो है त। र ब्याट्सम्यानले तुरुन्त बल कता र कसरी हान्ने भन्ने कुरा निर्णय गर्न गाह्रो हुन्छ। हेर्नुहोस् त, यसरी फास्ट बलिङ गर्दाखेरि बल तीव्र गतिमा ब्याट्सम्यानतिर जान्छ हो। त्यसरी बल ब्याट्सम्यानतिर तीव्र गतिमा जाँदाखेरि ब्याट्सम्यानले तुरुन्त बल कता र कसरी हान्ने भन्ने कुरा निर्णय गर्न गाह्रो हुन्छ, जसले गर्दा विकेट लिने सम्भावना बढी हुने हुँदा फास्ट बलिङ गर्ने गरिन्छ। हेर्नुहोस् त, फास्ट बलिङ किन गर्ने गरिने रहेछ भन्दाखेरि विकेट लिनको लागि, अर्थात् त्यो ब्याट्सम्यानलाई आउट गर्नको लागि फास्ट बलिङ गरिने रहेछ। किनभने फास्ट गतिमा बललाई अगाडि फालियो भने उसलाई थाहा हुन्न, उसले देख्दैन बल कसरी र कता हान्ने भन्ने कुरा थाहा हुन्न, त्यो छुट्याउन गाह्रो हुन्छ। हो, त्यति बेला चाहिँ विकेट लिने सम्भावना हुन्छ, अर्थात् ब्याट्सम्यानलाई आउट गर्ने सम्भावना हुन्छ। त्यही भएर फास्ट बलिङ गरिन्छ। अब अर्को छ स्पिन बलिङ। ल, स्पिन बलिङ हेर्नुहोस् त, स्पिन बलिङ के हो त? स्पिन बलिङ भनेको केही पाइला चालेर बललाई बिस्तारै तर घुम्ने गरी कम गतिमा फालिन्छ भने त्यसलाई स्पिन बलिङ भनिन्छ। हेर्नुहोस् त, बललाई केही चाहिँ पाइला चालेर बिस्तारै तर घुम्ने गरी कम गतिमा फालिन्छ भने त्यसलाई स्पिन बलिङ भनेर भनिन्छ। स्पिन गरी फालिएको बल घुम्दै जान्छ र ठोकिएपछि दिशा परिवर्तन गर्छ। ल हेर्नुहोस् त, स्पिन गरेर फालिएको बल चाहिँ के हुने रहेछ? घुम्दै जान्छ र ठोकिएपछि दिशा परिवर्तन गर्छ। त्यसकारण स्पिन बलिङ गर्ने गरिन्छ। यस्तो बलिङबाट विपक्षीलाई धेरै रन लिनबाट रोक्न सकिन्छ भने विकेट लिने सम्भावना बढी हुन्छ। स्पिन बलिङको सिप ज्यादै कम खेलाडीमा हुन्छ। ल हेर्नुहोस् त, स्पिन बलिङको जुन सिप चाहिँ एकदमै कम खेलाडीमा मात्र देखिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब यो पछि हेर्नुहोस् त, यहीँ बलिङ गरेको देखाइएको छ है। हेर्नुहोस् त, सुरुमा रनअप गरिन्छ, त्यसै गरी प्री डेलिभरी स्ट्राइक देखिन्छ, त्यसै गरी मिड बाउन्ड। यसरी हेर्नुहोस् त, पहिला बल लियो, उफ्रिँदै गयो, यहाँबाट यसरी काँधनेर राखेर बललाई यसरी फ्याँक्यो ब्याट्सम्यानतिर, यसरी चाहिँ बलिङ गरिन्छ। अब ब्याटिङ, ल अब ब्याटिङको कुरा गरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ ब्याटिङ पनि बुझ्नलाई। ल अर्को छ ब्याटिङ। ल क्रिकेटको सिपहरूमा हामीले बलिङको कुरा गऱ्यौँ, अब ब्याटिङ। अब ब्याटिङ भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, ब्याटले त्यो फालेको बललाई हिर्काउने। विपक्षी खेलाडीले फालेको बललाई ब्याटले हिर्काउनलाई ब्याटिङ भनिन्छ। विपक्षी खेलाडीले फालेको बललाई ब्याटले हिर्काउनलाई के भनिन्छ? ब्याटिङ भनेर भनिन्छ। क्रिकेट खेल जित्न धेरै रन लिनुपर्छ। क्रिकेट खेल जित्नको लागि धेरै रन लिनुपर्ने हुन्छ। धेरै रन लिनका लागि ब्याट्सलाई उपयुक्त तरिकाले समातेर जोडले चौका अथवा छक्का हान्नुलाई राम्रो ब्याटिङ भनिन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ब्याटिङ राम्रो गरी विपक्षलाई विकेट लिनबाट रोक्नुपर्छ। ल हेर्नुहोस् त, ब्याटिङ राम्रो गरियो भने विपक्षीलाई विकेट लिनबाट हामीले रोक्न सक्छौँ। विपक्षीले फालेको बलको गति र दिशालाई हेरेर उपयुक्त ठाउँमा बललाई प्रहार गरी पठाउनुपर्छ। विपक्षीले फालेको जुन बल छ त्यसको गति र दिशालाई हेरेर उपयुक्त ठाउँमा बललाई प्रहार गर्नुपर्छ। कतापट्टि फ्याल्ने, कहाँनिर चाहिँ फिल्डिङ गर्ने मान्छेहरू छैन अथवा कतापट्टि हान्दा चाहिँ चौका अथवा छक्का आउँछ, हो त्यो हेरेर चाहिँ ब्याट्सम्यानले बललाई हान्नुपर्ने हुन्छ है त। अब ब्याटिङ गर्नका लागि हात, पाखुरा, मांसपेशी तागत र सहनशीलताको साथै आँखाको दृष्टि एकरूपता राम्रो हुनुपर्छ। हेर्नुहोस् त, ब्याटिङ गर्नको लागि के के चाहिने रहेछ? हात, पाखुरा, मांसपेशीको तागत र सहनशीलताको साथसाथै आँखाको दृष्टि एकरूपता पनि राम्रो हुनुपर्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै ब्याटिङ गर्दा आउँदै गरेको बलको गति र दिशालाई विशेष ख्याल गर्नुपर्छ। ब्याटिङ गर्दाखेरि बल कसरी आइरहेछ, कुन गतिमा आइरहेछ, कुन दिशाबाट आइरहेछ, त्यसलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। ब्याटिङ सिप राम्रो बनाउन ब्याटलाई ठिक ठाउँमा ठिक तरिकाले समात्ने, ब्याटिङ सिपलाई राम्रो बनाउन ब्याटलाई के गर्नु पर्यो? ठिक ठाउँमा ठिक तरिकाले समात्ने, बल आउँदै गरेको दिशातिर हेरेर झुकेर बस्ने र सर्ट हान्ने जस्ता कुरामा राम्रो अभ्यास गर्नुपर्छ। हेर्नुहोस् त, ब्याटिङलाई राम्रो बनाउनको लागि के के गर्नु पर्यो? बल कसरी आइरहेछ, कुन दिशाबाट आइरहेछ हेर्नु पर्यो, अलिकता झुकेर बस्नु पर्यो, ब्याटलाई राम्रोसँग राम्रो तरिकाले समाउनु पर्यो र सर्ट हान्न सक्नु पर्यो आएको बलबाट। हो त्यसो गरियो भने ब्याटिङ राम्रो हुन्छ है त। ब्याट्सम्यान 10 तरिकाबाट आउट हुन सक्छ। हेर्नुहोस् त, ब्याटम्यान कसरी आउट हुन सक्ने रहेछ भन्दा 10 तरिकाबाट आउट हुन सक्ने रहेछ। ती के के हुन्? जस्तै बोल्ड आउट, त्यस्तै टाइम आउट, त्यस्तै गरी क्याच आउट, त्यसै गरी एलबिडब्लु, त्यस्तै गरी स्टम्प आउट, त्यसै गरी रन आउट, त्यसै गरी हिट विकेट, त्यसै गरी ब्याट्सम्यानले बल समात्नु, त्यसै गरी ब्याटले बल दुई पटक हान्नु, त्यसै गरी फिल्डरलाई बाधा दिएमा हो। यसरी यस्तो खालको गतिविधि हुँदाखेरि चाहिँ ब्याटम्यान आउट हुने रहेछ। के के कुरा हुने रहेछ? यदि बोल्ड आउट हुँदाखेरि, टाइम आउट हुँदाखेरि, क्याच आउट हुँदाखेरि, एलबिडब्लु हुँदाखेरि, स्ट्याम्प आउट हुँदाखेरि, रन आउट हुँदाखेरि, हिट विकेट हुँदाखेरि, ब्याट्सम्यानले बल समात्दाखेरि र ब्याटले बललाई दुई पटक हान्दा र फिल्डरलाई बाधा दियो भने ऊ चाहिँ आउट हुने रहेछ। ल यति कुरा हामीले सम्झाउनु पर्यो है त।
ल, ब्याटिङ निम्न प्रकारको हुने गर्छ। ल, ब्याटिङ पनि दुई प्रकारको छ, त्यसलाई पनि बुझौँ है। ल, पहिलो छ आक्रामक ब्याटिङ, जसलाई हामी अफेन्सिभ ब्याटिङ भनेर भन्छौँ, र दोस्रो छ रक्षात्मक ब्याटिङ, जसलाई हामी डिफेन्सिभ ब्याटिङ भनेर भन्छौँ। एउटा अफेन्सिभ ब्याटिङ छ, अर्को डिफेन्सिभ ब्याटिङ। ल, अब पहिला आक्रामक ब्याटिङलाई नै बुझौँ है त। के रहेछ त आक्रामक ब्याटिङ अर्थात् ओफेन्सिभ ब्याटिङ भनेको के रहेछ त्यसलाई बुझौँ है त। हेर्नुहोस् त, बललाई जोडले हान्नुलाई आक्रामक ब्याटिङ भनिन्छ। ल, आक्रामक भन्ने बित्तिकै जोडले बललाई हानियो भने त्यसलाई आक्रामक ब्याटिङ भनिने रहेछ। विपक्षी बलरलाई मनोवैज्ञानिक रूपमा प्रभाव पार्न तथा चौका अथवा छक्का हानी आफ्नो टिमको रन धेरै बनाउन आक्रामक ब्याटिङ गर्ने गरिन्छ। हेर्नुहोस् त, बललाई जोडले हान्नुलाई आक्रामक ब्याटिङ भनिन्छ। विपक्षी बलरलाई मनोवैज्ञानिक रूपमा प्रभाव पार्न तथा चौका छक्का हानी आफ्नो टिमको रन धेरै बनाउन आक्रामक ब्याटिङ प्रयोग गर्ने गरिन्छ। रन कम ब्याटिङ गर्ने खेलाडीको सङ्ख्या धेरै बाँकी भएमा आक्रामक ब्याटिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब रन एकदमै कम छ, कम रन छ, हामीले धेरै रन ल्याउनु पर्ने छ र ब्याटिङ गर्ने खेलाडीको सङ्ख्या पनि अब धेरै बाँकी रहेको अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, आक्रामक ब्याटिङ गर्नुपर्ने हुन्छ। आक्रामक ब्याटिङ गर्दा जति रन आउने सम्भावना हुन्छ त्यति नै आउट हुने खतरा पनि हुन्छ। ल हेर्नुहोस् त, आक्रामक ब्याटिङ गर्दाखेरि जति रन आउने, चौका छक्का आउने सम्भावना हुन्छ त्यति नै सम्भावना आउट हुने पनि हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यसकारण अवसर हेरेर मात्रै हामीले आक्रामक ब्याटिङ गर्नुपर्ने हुन्छ। अवसर हेरेर मात्रै हामीले आक्रामक ब्याटिङ गर्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँहरूले आक्रामक ब्याटिङमा बुझ्नुहोला है। अब अर्को छ रक्षात्मक ब्याटिङ। ल, जसलाई हामी डिफेन्सिभ ब्याटिङ भनेर भन्छौँ, रक्षात्मक ब्याटिङ। ल हेर्नुहोस् त, आफूलाई सुरक्षित राख्दै ब्याटिङ गर्नुलाई रक्षात्मक ब्याटिङ भनिन्छ। आफूलाई सुरक्षित राख्दै ब्याटिङ गर्नुलाई हामी रक्षात्मक ब्याटिङ भनेर भन्छौँ। रक्षात्मक ब्याटिङले धेरै रन नबने पनि ओभर घटाउने र आफूलाई सुरक्षित राख्न यो सिप आवश्यक हुन्छ। हेर्नुहोस् त, रक्षात्मक ब्याटिङले धेरै रन नबने तापनि ओभर घटाउने र आफूलाई सुरक्षित राख्न चाहिँ प्रयोग गर्न सकिन्छ। ल, रक्षात्मक ब्याटिङ गरियो भने चाहिँ धेरै रन त बन्दैन, तर पनि ओभर घटाउन र आफूलाई सुरक्षित आउट हुनबाट बचाउनका लागि यसले सहयोग गर्छ। यस्तो ब्याटिङलाई ब्याक डिफेन्स प्ले पनि भनिन्छ। यसरी ब्याटिङ गरियो भने यसलाई हामी के भन्छौँ, ब्याक डिफेन्स प्ले पनि भनेर भन्छौँ। यस प्रकारको ब्याटिङमा ब्याट समेत आफ्नो शरीरको तौल दाहिने खुट्टामा पारेर स्टम्पतिर शरीरलाई ढल्काएर ब्याटिङ गर्नुपर्छ। यस प्रकारको ब्याटिङमा ल हेर्नुहोस् त, रक्षात्मक ब्याटिङ यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा देखाइएको छ। यसरी रक्षात्मक ब्याटिङ गर्दाखेरि के गर्नुपर्ने रहेछ, ब्याट समेत आफ्नो शरीरको तौल दाहिने खुट्टामा पारेर स्टम्पतिर शरीरलाई ढल्काएर ब्याटिङ गर्नुपर्ने रहेछ। रक्षा ब्याटिङ गर्दा फिल्डिङ गर्न बसेका खेलाडीको खाली ठाउँतिर टकटक हानेर छक्काउने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् त, रक्षा ब्याटिङ गर्दा फिल्डमा जुन फिल्डिङ गरिरहेछन् उनीहरूले चाहिँ उनीहरूलाई झुक्काउनको लागि अथवा जसले बलिङ गरिरहेछ उनीहरूलाई झुक्काउनको लागि चाहिँ खाली ठाउँतिर टकटक हानेर हामीले छक्क्याउने प्रयास गर्नुपर्छ रक्षात्मक ब्याटिङमा। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब यो पछि अर्को सिप छ फिल्डिङ। ल, क्रिकेटमा प्रयोग हुने अर्को सिप छ फिल्डिङ। ल, के हो त फिल्डिङ, त्यसकै बारेमा चर्चा गरौँ है त। हेर्नुहोस् त, क्रिकेट खेलमा खेल मैदानको बाउन्ड्रीभित्र विभिन्न स्थानहरूमा ब्याट्सम्यानले हानेको बललाई रोक्न वा बल क्याच गरी ब्याट्सम्यानलाई आउट गराउन विभिन्न स्थानमा छरिएर रहेका खेलाडीहरूको कार्यलाई नै फिल्डिङ भनिन्छ। हेर्नुहोस् त, क्रिकेट खेलको खेल मैदान जुन छ त्यसको एउटा बाउन्ड्री हुन्छ, एउटा घेरा हुन्छ हो, त्यो भित्र विभिन्न स्थानमा ब्याटम्यानले हानेको जुन बल छ त्यसलाई रोक्न अथवा त्यसलाई क्याच गर्न, त्यसलाई समाउनको लागि बसेका र समाएर उनीहरूलाई आउट गर्नको लागि बसेका खेलाडीहरूको कार्यलाई फिल्डिङ भनिन्छ। ल, अब फिल्डिङका लागि बलर पक्षका 11 जना खेलाडीहरू खेल मैदानको विभिन्न स्थानमा तैनात हुन्छन्। फिल्डिङका लागि बलर पक्षका 11 जना खेलाडीहरू खेल मैदानको विभिन्न स्थानमा तैनात हुन्छन्। एकजनाले बलिङ गर्छ भने ब्याट्सम्यानको पछाडि विकेट किपर रहेको हुन्छ। ल हेर्नुहोस् त, एकजनाले बलिङ गर्छ भने ब्याट्सम्यानको पछाडि के हुन्छ? विकेट किपर बसेको हुन्छ। ल, अन्य 9 जना खेलाडी खेल मैदानको विभिन्न स्थानमा छरिएर बस्दछन्। विकेट किपरले समात्न नसकेको बललाई बाउन्ड्रीभन्दा बाहिर जानबाट रोक्नु, त्यस्तै गरी ब्याट्सम्यानलाई धेरै रन लिनबाट रोक्नु, बललाई जतिसक्दो चाँडो किपर समक्ष फ्याँक्नु तथा ब्याट्सम्यानले हानेर उचाइ लिएको बललाई सिधै समात्ने र ब्याट्सम्यानलाई आउट गर्ने लगायतका कार्य फिल्डिङ अन्तर्गत पर्दछन्। ल हेर्नुहोस् त, फिल्डिङ अन्तर्गत के के कुराहरू पर्ने रहेछ भन्दाखेरि चाहिँ जुन बाउन्ड्रीभन्दा बाहिर बललाई जान नदिने, त्यस्तै गरेर ब्याट्सम्यानलाई धेरै रन लिनबाट रोक्ने र बललाई जति सक्दो चाँडो किपर समक्ष फ्याँक्ने, त्यस्तै ब्याट्सम्यानले हानेर उचाइ लिएको जुन बल छ त्यसलाई सिधै समात्ने र ब्याट्सम्यानलाई आउट गर्ने हो। यस्ता खालका कार्य फिल्डिङ अन्तर्गत पर्छन्। फिल्डिङ क्रिकेट खेलको महत्त्वपूर्ण सिप हो। यदि यो सिप राम्रो भएन भने बल क्याच गर्न र बललाई बाउन्ड्री लाइन पार गर्नबाट रोक्न सकिँदैन। त्यस्तै गरी बल छिटोभन्दा छिटो समातेर किपरलाई दिन नसकेमा, त्यसै गरी बललाई छिटोभन्दा छिटो समातेर किपरलाई दिन नसकेमा ब्याट्सम्यानले दौडिएर धेरै रन जोड्न सक्छन्। त्यसकारण फिल्डिङको सिप राम्रो हुनुपर्छ। बल समात्न, रोक्न, पास गर्न र स्टम्पमा हान्नका लागि तालिम र अभ्यास गरेमा फिल्डिङ राम्रो हुन्छ। बल समात्न, रोक्न, पास गर्न, स्टम्प हान्नका लागि तालिम र अभ्यास गरेमा फिल्डिङ राम्रो हुन्छ। त्यस्तै साथीहरूको बिचमा समन्वय पनि राम्रो हुनुपर्छ फिल्डिङ गर्दाखेरि। ल, यति कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ विकेट किपिङ। विकेट किपिङ, ल कसरी गर्न सकिन्छ विकेट किपिङ, त्यसकै बारेमा चर्चा गरौँ है त। हेर्नुहोस् त, स्टम्पभन्दा ठिक पछाडि, स्टम्पभन्दा जुन हाम्रो तिनवटा धर्को छ त्योभन्दा ठ्याक्क तिनवटा जुन डन्डीहरू छ, काठको डन्डी जसलाई हामी स्टम्प भन्छौँ हो, त्यो पछाडि ब्याट्सम्यानको पछाडि बल समात्नका लागि तयार अवस्थामा बसेका खेलाडीलाई विकेट किपर भनिन्छ। हेर्नुहोस् त, स्टम्पभन्दा ठिक पछाडि ब्याट्सम्यानको पछाडि बल समात्न लागि तयार भएर बसेको अवस्थाका जुन खेलाडी हुन्छन् उनीहरूलाई विकेट किपर भनेर भनिन्छ र उसले गर्ने कार्यलाई विकेट किपिङ भनेर भनिन्छ। विकेट किपर र उसले गर्ने जुन कार्य छ त्यसलाई विकेट किपिङ भनेर भनिन्छ। ब्याटिङ गर्दा चिप्लिएर स्टम्प पछाडितिर आएको बल रोक्ने, ब्याटिङ गर्दा ब्याटबाट चिप्लिएर स्टम्प पछाडितिर आएको बललाई रोक्ने र बल समाती स्टम्पमा हानेर ब्याट्सम्यान आउट गराउने उसको प्रमुख उद्देश्य हुन्छ। ल हेर्नुहोस् त, यो विकेट किपरको काम के रहेछ भन्दाखेरि ब्याटिङ गर्दाखेरि जुन बल चाहिँ ब्याटबाट चिप्लिएर आएको हुन्छ हो, त्यस्तो खालको बललाई उसले रोक्ने, समाउने कोसिस गर्छ र समातेर स्टम्पमा हानेर ब्याट्सम्यानलाई आउट गराउने उसको उद्देश्य हुन्छ। त्यस्तै फिल्डिङ गर्न विभिन्न ठाउँमा बसेका खेलाडीहरूले दिएको बल समाती स्टम्पमा हिर्काउनुपर्छ। फिल्डिङ गर्न विभिन्न ठाउँमा बसेका खेलाडीहरूले दिएको बल समाती स्टम्पमा हिर्काउनुपर्छ। विकेट किपिङ कार्य ज्यादै चुनौतीपूर्ण र महत्त्वपूर्ण हुन्छ। विकेट किपिङ कार्य ज्यादै चुनौतीपूर्ण र महत्त्वपूर्ण हुन्छ। यसका लागि शारीरिक तन्दुरुस्ती, शारीरिक बनावट, चाल, हातखुट्टा र औँलाको समन्वय राम्रो हुनुपर्छ। विकेट किपरले सुरक्षा सामग्री राम्रोसँग लगाउनुपर्छ, अन्यथा चोट लाग्न सक्छ। विकेट किपिङ गर्दा ध्यान केन्द्रित गर्नु अति आवश्यक हुन्छ, किनकि फास्ट बलरहरूको बल तुरुन्त आइपुग्न सक्छ। ल हेर्नुहोस् त, अब विकेट किपिङ गर्न एकदमै चुनौतीपूर्ण र महत्त्वपूर्ण कार्यको रूपमा यसलाई लिइन्छ। विकेट किपरले के गर्नुपर्छ? सुरक्षा सामग्रीहरू राम्रोसँग लगाउनुपर्छ, अन्यथा चोट लाग्न सक्छ। किनभने उसले हेलमेट, पन्जा, त्यसै गरी लेग गार्ड, चेस्ट गार्ड सबै कुराहरू लगाएर बस्नुपर्छ। किनभने त्यसरी बलरले फ्याँकेको बल उसलाई आएर लाग्न सक्छ हो। त्यो हुने हुनाले उसले चाहिँ एकदम चुनौतीपूर्ण चाहिँ काम गरिरहेको हुन्छ हो। त्यसको लागि ऊमा के हुनुपर्छ भन्दा शारीरिक तन्दुरुस्ती हुनुपर्छ, शारीरिक बनावट उसको राम्रो हुनुपर्छ, त्यस्तै गरी उसको चाल, हातखुट्टा अथवा तथा आँखाको समन्वय पनि राम्रो हुनुपर्छ। बल कसरी आइरहेछ, कता आइरहेछ त्यो हेरेर चाहिँ उसले बललाई समाउने कोसिस गर्छ। ल, विकेट किपरले सुरक्षा सामग्री राम्रोसँग लगाउनुपर्छ, अन्यथा चोट लाग्न सक्छ। विकेट किपिङ गर्दा ध्यान केन्द्रित गर्नु अति आवश्यक हुन्छ, किनकि फास्ट बलरहरूको बल तुरुन्त आइपुग्न सक्छ। ल, अब यो भइसकेपछि अब क्रिकेट खेलका केही नियमहरू। ल, यहाँ त्योभन्दा अगाडि यहाँ विकेट किपर भनेर दिएको छ। ल हेर्नुहोस् त, यसरी विकेट किपर यसरी बस्छ। ल, यस्तो खालको मान्छेलाई विकेट किपर भनेर भन्छौँ, जो चाहिँ स्टम्प पछाडि र ब्याटम्यानको पछाडि आएको बललाई समाउन बसेको हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। ल, अब यो पछि क्रिकेट खेलका केही नियमहरू छन्, हो त्यो नियमहरूको बारेमा चर्चा गरौँ है त। क्रिकेट खेलका नियमहरू, रुल्स अफ क्रिकेट। ल, क्रिकेट खेलका नियमहरू के के रहेछन् त, अब त्यसलाई हेर्दै जाउँ। ल, अब क्रिकेट प्रतियोगिता दुई टिम बीच हुन्छ, त्यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ है। क्रिकेट प्रतियोगिता दुई टिम बीच हुन्छ। प्रत्येक टिममा 11-11 जना खेलाडीले खेल्दछन्। खेलको सुरुवात दुवै टिमका क्याप्टेनहरू बोलाएर टस गराई टस जित्ने टिमलाई ब्याटिङ वा फिल्डिङ मध्ये कुनै एउटा रोज्न लगाइन्छ। ल हेर्नुहोस् त, अब जहिले पनि क्रिकेट दुईवटा टिम बीच हुन्छ, दुईवटा टिम बीचको प्रतियोगिता हुन्छ। त्यसमा प्रत्येक टिममा 11-11 जना खेलाडीहरू रहेका हुन्छन्। अब खेलको सुरुवात चाहिँ कसरी हुन्छ भने पहिला दुईटै टिमका क्याप्टेनहरूलाई बोलाइन्छ, कप्तानहरूलाई बोलाइन्छ र टस गराइन्छ र जसले टस जित्छ त्यो टस जित्नेले चाहिँ टिमलाई ब्याटिङ अथवा फिल्डिङ मध्ये कुनै एउटा रोज्न लगाएर त्यही काम अगाडि बढाइन्छ है त। ल, ब्याटिङ रोज्यो भने अब उसले ब्याटिङ गर्न पाउँछ जसले टस जितेको छ, अथवा फिल्डिङ रोज्यो भने फिल्डिङ गर्न पाउँछ। ल, त्यही कुरा गरिन्छ है त। अब अर्को यसको नियम, दोस्रो नियम के छ भने खेलका क्रममा टिम क्याप्टेन अनुपस्थित भएमा उपक्याप्टेनको व्यवस्था हुन्छ र उसले कार्य गर्छ। हेर्नुहोस् त, यदि कुनै कारणवश टिम क्याप्टेन उपस्थित हुन सकेन भने त्यहाँ उपक्याप्टेनको पनि व्यवस्था हुन्छ र उसले नै त्यो क्याप्टेनले गर्ने काम गर्छ। यो खेल सुरु हुनु अगावै खेलाडी, क्याप्टेन, उपक्याप्टेन, खेल अधिकारीहरूलाई जानकारी गराउनुपर्छ। हेर्नुहोस् त, खेल सुरु हुनु अगाडि नै क्याप्टेन, उपक्याप्टेन, खेल अधिकारीहरूलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ। त्यस्तै खेलका क्रममा कुनै खेलाडी बिरामी भएमा, चोटपटक लागेमा वा अन्य कारणले खेल खेल्न असमर्थ भएमा मात्र अतिरिक्त खेलाडी परिवर्तन गर्न पाइन्छ। हेर्नुहोस् त, खेलका क्रममा कुनै खेलाडी यदि बिरामी भयो, उसलाई साह्रै चोटपटक लाग्यो वा अन्य कारणहरूले खेल्न सकेन, खेलाडीले खेल्न सकेन भने मात्रै अतिरिक्त जुन खेलाडीहरू बाहिर बसेका हुन्छन् हो त्यो खेलाडीहरू परिवर्तन गर्न पाइन्छ। अन्यथा बीचमा कुनै पनि खेलाडी परिवर्तन गर्न पाइँदैन। अम्पायरको स्वीकृति बिना परिवर्तित खेलाडीले बलिङ र ब्याटिङ गर्न पाउँदैन र जहिले पनि अम्पायरले स्वीकृति दिनुपर्छ खेलाडीलाई परिवर्तन गर्नको लागि है त। अम्पायरको स्वीकृति बिना परिवर्तित खेलाडीले बलिङ र ब्याटिङ गर्न पाउँदैन। ल, यो पनि क्रिकेटको नियमभित्र पर्छ है त। अब अर्को नियम के छ भने क्रिकेट खेलमा ब्याटिङ समूहले प्राप्त गर्ने अङ्कलाई रन भनिन्छ। ल हेर्नुहोस् त, क्रिकेट खेल्दाखेरि जुन ब्याटिङ गर्ने समूह छ त्यसले प्राप्त गर्ने अङ्कलाई रन भनिन्छ। जुन ब्याटिङ गरिसकेपछि एक क्रिजदेखि अर्को क्रिजसम्म नियमपूर्वक दौडन सकेमा एक रन प्राप्त हुन्छ। ल हेर्नुहोस् त, हामीले ब्याटिङ गऱ्यौँ, यदि चौका र छक्का भएको छैन, बल सिधा उडेर त्यो जुन घेरा छ, बाउन्ड्री छ, त्योभन्दा बाहिर गयो भने छक्का हुन्छ, गुड्दै गएर त्यो बाउन्ड्री क्रस गऱ्यो भने त्यो चौका हुन्छ। यदि त्यो हुन सकेन भने त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, क्रिजमा त्यो ब्याट्सम्यानहरूलाई दौडाउनुपर्छ र त्यो दौडिँदाखेरि चाहिँ त्यहाँ एक रन प्राप्त हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै ब्याटिङ गर्दा बल गुडेर सीमा बाहिर जान्छ भने, ब्याटिङ गर्दाखेरि बल गुडेर सीमा बाहिर जान्छ भने 4 रन र जमिनमा नछोई सिमाना नआएको छ भने 6 रन प्राप्त हुन्छ। ल, यो एकदमै सजिलो छ है, तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ यसलाई। र अर्को छ, बलरले बलिङ गर्दा बलले सिधै स्टम्प्समा लागेर स्टम्पमाथिको बेसल्स खसेमा ब्याट्सम्यान बोल्ड आउट हुन्छ। ल हेर्नु त, बलरले यदि बलिङ गर्दाखेरि त्यो बलले सिधै स्टम्पमा लागेर स्टम्पमाथिको त्यो बेल्स सानो काठको टुक्रा खस्यो भने ब्याट्सम्यान बोल्ड आउट हुन्छ, त्यति बेला बोल्ड आउट हुन्छ। अब ब्याट्सम्यानले बललाई हान्दा ब्याटको कुनै भागमा छोएको बललाई फिल्डरले समातेमा ब्याट्सम्यान क्याच आउट हुन्छ। ल हेर्नुहोस् त, ब्याटम्यानले बललाई हान्दा ब्याटको कुनै भागले छोएको बल जुन छ त्यसलाई फिल्डरले समातेमा सिधै भुइँमा नछोइकन सिधै समात्यो भने त्यसलाई क्याच आउट भनेर भनिन्छ है त। त्यो चाहिँ क्याच आउट हुन जान्छ। त्यस्तै गरेर बलरले बल बलिङ गर्दा स्टम्प्सलाई बलले लाग्ने गरी आएको अवस्थामा ब्याट्सम्यानको ब्याटले नछोई शरीरमा लागेमा एलबिडब्लु भई ब्याटम्यान आउट हुन्छ। ल हेर्नुहोस् त, यदि बलरले बललाई बलिङ गर्दाखेरि स्टम्प्सलाई बलले लाग्ने गरी आएको अवस्थामा, स्टम्प्सलाई बलले लाग्ने गरी आएको अवस्थामा ब्याटम्यानले त्यो ब्याटम्यानको जुन ब्याट छ त्यसले नछोई शरीरमा लाग्यो भने ब्याटम्यानको जुन ब्याट छ त्यसले चाहिँ बललाई छुनुपर्ने हो, तर त्यो नछोइकन शरीरमा छोयो भने त्यति बेला एलबिडब्लु भई ब्याटम्यान आउट हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को भनेको हेर्नुहोस् त, बल हान्ने क्रममा ब्याट्सम्यान आफ्नो तोकिएको क्षेत्रभन्दा अगाडि रहेका बेलामा विकेट किपरले बलसहित स्टम्पमाथि राखेको बेल खसालेमा ब्याट्सम्यान स्टम्प आउट हुन्छ। हेर्नुहोस् त, बल हान्ने क्रममा यदि बलरले चाहिँ जुन बल हानेको छ हो त्यो बललाई ब्याटम्यानले आफ्नो तोकिएको क्षेत्रभन्दा अगाडि रहेको बेलामा विकेट किपरको बेलामा विकेट किपरले बलसहित त्यो स्ट्याम्पमाथि राखेको बेल खसाल्यो भने, बलसहित त्यो स्ट्याम्पमाथि राखेको बेल खसाल्यो भने त्यति बेला चाहिँ के हुन्छ, ब्याटम्यान चाहिँ स्टम्प आउट हुन पुग्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै ब्याटम्यानले रन लिने क्रममा तोकिएको घेरा नछुँदै, ब्याटम्यानले रन लिने क्रममा तोकिएको घेरा नछुँदै बलले स्टम्पमाथि राखेको बेल खसालेमा ब्याट्सम्यान रन आउट हुन्छ। ल हेर्नुहोस् त, रन आउट कतिखेर हुने रहेछ भन्दाखेरि अब ब्याटम्यानले रन आउट हुनको लागि उसले रन लिन गइरहेछ, त्यति बेलै विकेट किपरले के गरिदियो भन्दाखेरि स्टम्पमाथि राखेको जुन बेल छ, सानो काठको टुक्रा छ, त्यसलाई बलले हानेर झारिदियो भने त्यति बेला रन आउट हुन्छ। ल त्यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ है त। त्यस्तै ब्याट्सम्यान आफैले विकेटलाई खसालेमा हिट विकेट भई आउट हुन्छ। ल ब्याटम्यान आफैले त्यो स्टम्पमाथि रहेको जुन बेल छ त्यसलाई खसालो भने चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि ब्याटम्यान आउट हुन्छ। त्यसलाई हामी हिट विकेट भनेर भन्छौँ है त। ल आफैले आफैलाई आउट गर्ने पनि भन्न सकिन्छ यसलाई। अब अर्को यसको नियम के छ भने एक दिवसीय क्रिकेटमा एक पक्षले 50 ओभर बलिङ गर्न पाउँछ, जसलाई एक इनिङ भनेर भनिन्छ भने टेस्ट म्याचमा 10 विकेटको एक इनिङ हुन्छ। ल हेर्नुहोस् त, एक दिवसीय क्रिकेट अर्थात् एक दिनमा खेलिने क्रिकेट, एक दिनभरि खेलिने क्रिकेटमा के हुन्छ भन्दाखेरि एउटा पक्षले कति ओभर गर्न पाउँछ, 50 ओभर बलिङ गर्न पाउँछ, 50 ओभर बलिङ गर्न पाउँछ, जसलाई एक इनिङ भनिन्छ। भने टेस्ट म्याचहरूमा चाहिँ के हुन्छ, 10 विकेटको एक इनिङ हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। 10वटा विकेट झऱ्यो भने एक इनिङ हुन्छ। ल त्यसरी हामीले बुझ्नुपर्छ है त। अब अर्को यसको नियम भनेको अनियमित तरिकाले फ्याँकेको बल जुन ओभरमा गन्ती हुँदैन र त्यसको सट्टामा थप बलिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अनियमित तरिकाले बललाई फ्याँकियो भने त्यो चाहिँ ओभरमा गन्ती हुँदैन र त्यसको सट्टामा फेरि थप बलिङ गर्नुपर्ने हुन्छ। त्यस्तो बलिङमा ब्याट्सम्यानले लिएको रनभन्दा थप एक रन पाउँछ। ल हेर्नुहोस् त, यसरी यो जुन फ्याँकेको बल चाहिँ ओभरमा गन्ती भएन भने थप एक बलिङ गर्न पाउँछ, थप बलिङ गर्न पाइन्छ। हो त्यसको त्यो जुन बलिङको सट्टामा चाहिँ के हुन्छ भन्दाखेरि ब्याटम्यानले लिएको रनभन्दा एक रन चाहिँ उसको बढी हुन्छ, एक रन उसले बढी पाउँछ। उसले एक रन अथवा 2 रन लिएको छ भने अब त्यसमा एक रन जोडेर 3 रन हुन पुग्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब अर्को यसको नियम के छ भने ब्याट्सम्यानको पहुँचभन्दा पर फ्याँकेको बललाई वाइड बल भनिन्छ। ल हेर्नुहोस् त, ब्याटम्यान एक ठाउँमा बसिरहेको छ, उसले बल हान्न खोज्दैछ, तर उसको पहुँचभन्दा पर चाहिँ बल फ्यालियो भने त्यसलाई वाइड बल भनेर भनिन्छ है त, जसको बदलामा अतिरिक्त एक रन पाउँछ। ल हेर्नुहोस् त, यसरी वाइड बल फाल्दा पनि ब्याटम्यानले एक रन पाउने रहेछ, अतिरिक्त एक रन पाउने रहेछ, जुन बलिङ ओभरमा गन्ती हुँदैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बलिङ ओभरमा गन्ती हुन सक्दैन। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को यसको नियम के छ भने बलिङ भएको बल ब्याट्सम्यानले ब्याटले नखेलिकन यदि कुनै रन आउँछ भने त्यस्तो रनलाई बाई रन भनेर भनिन्छ। हेर्नुहोस् त, बलिङ भएको जुन बल छ त्यसलाई ब्याटम्यानले ब्याटले नखेलाइकन यदि कुनै रन उसले प्राप्त गर्यो भने त्यसलाई के भनिने रहेछ? रन अथवा बाई रन भनेर भनिने रहेछ। ल, अब ब्याट्सम्यानको शरीरमा लागेर रन बन्छ भने त्यस्तो रनलाई लेग बाई भनिन्छ, लेग बाई भनिन्छ। हेर्नुहोस् त, ब्याटम्यानको शरीरमा लागेर रन बन्यो भने त्यति बेला चाहिँ लेग बाई भनिन्छ। ल, यति कुरा चाहिँ हामीले क्रिकेटको नियममा बुझ्नु पर्यो है त। अब यो पछि भाइ बहिनीहरू अर्को क्रिकेटमा बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको खेल सञ्चालन। कसरी चाहिँ त्यो खेल सञ्चालन हुन्छ, त्यहाँ कति पदाधिकारी हुन्छन्, कतिजना चाहिँ सदस्य हुन्छ, कतिजना अम्पायर हुन्छन्, हो त्यो सबै कुराहरू चाहिँ अब यसमा हामी अध्ययन गर्छौँ है त। खेल सञ्चालनमा पढ्छौँ, जसलाई हामी अफिसिएटिङ भनेर भन्छौँ है, अङ्ग्रेजीमा अफिसिएटिङ भनेर भन्छौँ। ल, अब के हो त यो खेल सञ्चालन अथवा अफिसिएटिङ भनेको के हो, त्यसलाई हामी बुझौँ है त। अब यो खेल सञ्चालन जसलाई अफिसिएटिङ भनिन्छ, यसमा के कुरा पर्छ भने त्यसलाई बुझ्दै जाउँ। हेर्नु है त, कुनै पनि प्रतियोगिता सुचारू रूपमा अनुशासित ढङ्गले नियमहरू पालना गर्न लगाएर खेलाउनुलाई खेल सञ्चालन भनिन्छ। हेर्नुहोस् त, खेल सञ्चालन भनेको के रहेछ भन्दा कुनै पनि प्रतियोगिता सुचारू रूपमा अनुशासित ढङ्गले नियमहरू पालना गर्न लगाएर खेलाउनुलाई खेल सञ्चालन भनिन्छ। क्रिकेट खेल नियमित एवं स्वास्थ्य रूपमा सञ्चालन गर्ने तथा खेलाडीहरूलाई नियम पालना गराउने खेलको अफिसिएटिङ गर्न निम्न पदाधिकारीहरूको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, अब क्रिकेट खेल सञ्चालन गर्नलाई कस्ता खालका पदाधिकारीहरूको आवश्यकता पर्ने रहेछ भन्दाखेरि अम्पायर एकजना, अम्पायर दुईजना, सरी अम्पायर दुईजना, त्यसै गरी अतिरिक्त अम्पायर एकजना, त्यस्तै म्याच रेफरी एकजना, त्यस्तै गरी स्कोरलाई लेख्ने एकजना, स्कोरर भनिन्छ त्यसलाई हामी, स्कोरर एकजना, त्यसै गरी स्कोर बोर्ड अपरेटर एकजना, त्यसै गरी तेस्रो अम्पायर, थर्ड एम्पायर भनेर भनिन्छ, त्यो पनि चाहिन्छ र अन्य जनशक्ति पनि आवश्यक पर्छ। हो, यसरी चाहिँ विभिन्न पदाधिकारीहरू क्रिकेट खेलमा आवश्यक पर्ने रहेछ। ल, अब यो सँगसँगै हामीले क्रिकेटमा बुझ्नुपर्ने कुराहरू पढिसक्यौँ भाइ बहिनीहरू। अब यसको अभ्यासमा जाउँ है त। ल, अब यसको अभ्यासलाई हेरौँ। ल हेर्नुहोस् त, अब अभ्यासमा जाउँ हामी। अभ्यासमा के छ भन्दाखेरि एक नम्बरमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। ल, अब उत्तरहरूमा हेर्दै जाउँ त। क नम्बरमा के छ भन्दा क नम्बरको उत्तर हामीले लेख्नुपर्नेछ। क्रिकेट खेलको प्रारम्भ कुन देशबाट भएको मानिन्छ भनेर प्रश्न गरेको छ। ल, यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भाइ बहिनीहरू? बेलायत। ल, बेलायतबाट चाहिँ क्रिकेट खेलको प्रारम्भ भएको मानिन्छ। ल, तपाईँहरूले यो लेख्नु होला है। ल, तपाईँहरूले सबै उत्तरहरू आफ्नो कपीमा लेख्नु होला है भाइ बहिनीहरू। मैले चाहिँ तपाईँहरूलाई थोरै थोरै उत्तरहरू लेखाइदिन्छु, कुनै उत्तर लेखाइदिन्छु र कुनै उत्तर भनिदिन्छु, त्यही कुराहरू तपाईँले आफ्नो कपीमा टिप्नु होला। ल, अब क नम्बर पछि ख नम्बरमा जाउँ। ख नम्बरमा हेर्नुहोस् त, नेपालमा क्रिकेट सङ्घको स्थापना कहिले भएको थियो भनेर सोधेको छ र यसको स्थापना विक्रम सम्वत 2004 सालमा भएको थियो। ल, यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ग नम्बरमा हेर्नुहोस् त, क्रिकेट मैदानमा हुने पिचको लम्बाइ र चौडाइको मिटर कति हुन्छ भनेर सोधेको छ। ल, अब क्रिकेट मैदानमा हुने पिचको लम्बाइ भनेको कति हुन्छ? 20.12 मिटर, 20.12 मिटर र चौडाइ भनेको 2.64 मिटर। ल, यसरी यो लेख्न सक्नुहुन्छ है त। ल, अब क्रिकेट खेलमा बलरको मुख्य उद्देश्य के हो भनेर घ नम्बरमा प्रश्न सोधेको छ र क्रिकेट खेलमा बलरको मुख्य उद्देश्य भनेको ब्याट्सम्यानलाई आउट गर्ने, ब्याट्सम्यानलाई आउट गर्ने।
ल यो हुन्छ है त। अब ङ नम्बरमा हेर्नुहोस् त, क्रिकेट खेल मैदानमा क्रिज कति प्रकारका हुन्छन् भनेर सोधेको छ। ल 3 प्रकारका क्रिज हुन्छन्। पहिलो कुन छ? पहिलो क्रिज भनेको बलिङ क्रिज,
बिस्तारै बिस्तारै लोकसेवा पढाइहाल्छु, लोकसेवा पढाउँछु नि त, लोकसेवाको तयारी गर्दैछु यहाँ। अब लोकसेवाको तयारी हुँदैछ। हाम्रो साथीहरूले पढाइरहेको छन् दुईजना साथीहरूले
बलिङ क्रिज। त्यस्तै अर्को छ
लोकसेवाको क्लास क्या।
पपिङ,
अनि यहाँ अहिले हाम्रो चाहिँ 100 जना विद्यार्थी जति छन्।
पपिङ क्रिज। त्यस्तै गरी अर्को छ रिटर्न
यो लोकसेवाको दुईजना मिलेर पढाइरहेका छन्। अनि अहिले म पनि बिस्तारै बिस्तारै तयारी गर्दैछु। अब म यहाँ 2-3 महिना पछाडि म पनि लोकसेवा पढाउन थाल्छु।
क्रिज। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को 6 नम्बरमा के प्रश्न सोधेको छ भन्दा टेस्ट म्याच कति दिनको हुन्छ भनेर सोधेको छ।
भर्खर यहाँ हामीले 35,000 50,000 जति सामान लिएर आयौँ लोकसेवाको पैसा।
टेस्ट म्याच 5 दिनको हुन्छ। ल यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अब 6 नम्बरमा हेर्नुहोस् त, एक दिवसीय म्याचमा कति ओभरको खेल हुन्छ भनेर भनेको छ।
लोकसेवाको लागि विद्यार्थीहरूले विद्यार्थी
एक दिवसीय म्याचमा 50 ओभरको खेल हुन्छ,
अनि कमसेकम 100जना विद्यार्थी यदि भए भने चाहिँ हाम्रो लगभग 1.5 लाख जति रुपियाँ उठेको छ, 1.5 लाख रुपियाँ।
50 ओभरको खेल हुन्छ। ल अब ज नम्बरमा हेर्नुहोस् त, क्रिकेट ब्याटको लम्बाइ कति हुन्छ भनेर सोधेको छ। यसको लम्बाइ भनेको
3 महिनामा 1.5 लाख आयो होइन।
96.5 सेन्टिमिटरको हुन्छ,
पढाउँदाखेरि हुन्छ। अनि यहाँ 1.5 लाख रुपियाँ अहिले जम्मा भइरहेछ होइन।
सेन्टिमिटरको हुन्छ। ल यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ।
त्यो 1.5 लाख रुपियाँबाट हामीले चाहिँ अब
अब 6 नम्बरमा हेर्नुहोस् त, के प्रश्न छ, क्रिकेट खेलका सिपहरू के के हुन् भनेर सोधेको छ।
सामान सामानहरू यो खाद्यान्न सामान खानेकुराको सामानहरू
ल यसको सिपमा पहिलो सिप छ बलिङ, त्यसै गरी दोस्रो सिप छ ब्याटिङ,
अरू साथीहरूले गरेछन्। यहाँ सानो मियाहरूमा अब हाल्नु त हालिरहेछन्।
त्यसै गरी अर्को सिप छ फिल्डिङ र अर्को सिप छ विकेट
त्यही भइरहेछ अहिले। त्यही भएर
किपिङ। ल यति सिपहरू चाहिँ क्रिकेटमा प्रयोग हुन्छ।
बिस्तारै बिस्तारै त अब धेरैजना विद्यार्थीहरू त पनि राखिन्छ नि त।
ब्याटिङ, त्यसै गरी बलिङ, फिल्डिङ, विकेट किपिङ। ल यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त।
एक एक आफ्नो पनि खर्च नै हुन्छ।
अब यहाँ नम्बरमा हेर्नुहोस् त, टेस्ट म्याचमा कति विकेटको एक इनिङ हुन्छ भनेर सोधेको छ।
आफूलाई चाहिएको खर्च आफ्नो गभर्मेन्ट खर्च नै हुन्छ, आफूले अब कुनै खर्च दिनु पर्दैन।
ल 10
आफूले चाहिँ के अरे खानुको लागि दिनु परेन, त्यतैबाट आयो।
विकेटको एक इनिङ
आफ्नो खर्च त चल्यो एटलिस्ट।
हुन्छ भनेर हामीले लेख्छौँ।
पैसा नपुग्दैन भने पनि आफूलाई अब खानु, बिहानको भात पानी,
ल अब ट नम्बरमा हेर्नुहोस् त, ब्याट्सम्यान आफैले विकेटलाई खसालेमा हुने आउटलाई के भनिन्छ भनेर सोधेको छ।
कफी, पढ्न चिया त्यो पनि पाइन्छ।
यसलाई हामी हिट विकेट भनेर भन्छौँ है त। हिट
बिस्कुटहरू छ टन्नै भएको, अनि 4-5 कार्टुन चिया पनि ल्याएको छु।
विकेट भनेर भनिन्छ, हिट विकेट भनेर भनिन्छ। ल अब फिल्डिङ भनेको के हो भनेर सोधेको छ। ल एकदम सजिलो प्रश्न छ, यो पनि केही गाह्रो छैन, हामीले पढेकै कुरा हो। ल हेर्नुहोस् त, यसको उत्तर तपाईँहरूले लेख्नु होला है, म यसको उत्तर भनिदिन्छु, तपाईँहरूले लेख्नु होला। ल यसको उत्तरमा लेख्नुहोस् त, फिल्डिङ भनेको के हो भनेको उत्तरमा क्रिकेट खेलमा खेल मैदानको बाउन्ड्री भित्र विभिन्न स्थानहरूमा ब्याट्सम्यानले हानेको बललाई रोक्न वा बल क्याच गरी ब्याट्सम्यानलाई आउट गराउन विभिन्न स्थानमा छरिएर रहेका खेलाडीहरूको कार्यलाई नै फिल्डिङ भनिन्छ।
ल ल ल ल ल।
ल यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु म। क्रिकेट खेलमा खेल मैदानको बाउन्ड्रीभित्र विभिन्न स्थानहरूमा ब्याट्सम्यानले हानेको बललाई रोक्न वा बल क्याच गरी ब्याट्सम्यानलाई आउट गराउन विभिन्न स्थानमा छरिएर रहेका खेलाडीहरूको कार्यलाई नै फिल्डिङ भनिन्छ। ल यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ड नम्बरमा हेर्नुहोस् त, ब्याट्सम्यान कति तरिकाबाट आउट हुन सक्छ भनेर सोधेको छ। ल ब्याट्सम्यान 10 तरिकाबाट आउट हुन सक्छ। ल त्यो कुरा हामीले बुझिसकेका छौँ, पढिसकेका छौँ है त। अब स्टम्प्समाथि राखिने छोटो काठको टुक्रालाई के भनिन्छ भनेको छ। त्यसलाई हामी बेल्स भनेर भन्छौँ है त, बेल्स भनेर भन्छौँ, जसलाई अङ्ग्रेजीमा BELLS लेखिन्छ। ल अब ड नम्बरमा हेर्ौँ त, बलिङ भएको बल ब्याट्सम्यानले ब्याटले नखेलिकन यदि कुनै रन आउँछ भने त्यस्तो रनलाई के भनिन्छ भनेर सोधेको छ। ल त्यस्तो रनलाई हामीले के भन्छौँ, बाई रन भनेर भन्छौँ। बाई रन, अङ्ग्रेजीमा BY by RUN run, यसरी बाई रन भनेर भन्छौँ है त। ल यति गरिसकेपछि हाम्रो अभ्यास पनि सकिन्छ। अब यहाँ एउटा परियोजना कार्य दिएको छ, यसमा के भनेको छ त्यसलाई बुझेर तपाईहरुले गर्नुहोला है। ल, क्रिकेट खेलका नियमहरू लेखी तथा सामग्रीहरूको सफा चित्र चार्ट पेपरमा बनाई कक्षा कोठाको भित्तामा टाँस्नुहोस् भनेर भनेको छ। ल, एकदम सजिलो काम छ यो, त्यस्तो गाह्रो काम छैन। तपाईहरुले के गर्नु पर्यो, क्रिकेट खेलको नियमहरू लेख्नु पर्यो। त्यो तपाईहरुले पाठमा बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ, त्यसैलाई लेख्नु पर्यो। र क्रिकेटका सामग्री बलको, त्यसै गरी ब्याटको, त्यस्तै गरेर अब विभिन्न उपकरणहरू छ, हेलमेट, त्यस्तै गरी लेग गार्ड हो, तिनीहरूको चित्र बनाउनु पर्यो। स्टम्पको, त्यसै गरी बेलको, त्यसको चित्र बनाउनु पर्यो र कक्षा कोठाको भित्तामा टाँस्नु पर्यो है त। ल, एकदम सजिलो काम छ, तपाईहरुले यति काम गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब हामीले क्रिकेटको बारेमा यति नै चर्चा गऱ्यौँ यो भिडियोमा र हामी अर्को भिडियोमा अर्को खेल खोखोको बारेमा चर्चा गर्छौँ। र तपाईहरुले यो भिडियो हेरिसक्दा क्रिकेटको बारेमा धेरै कुराहरू जानिसक्नुभयो होला, बुझिसक्नुभयो होला। र यो हामीले यहाँ सैद्धान्तिक रूपमा क्रिकेट भनेको के हो, कसरी खेल्ने, सबै कुराहरू बुझ्यौँ। जबसम्म यसलाई खेलिन्न, आफैले खेलिन्न अथवा खेलेको हेरिन्न राम्रोसँग, तबसम्म यसलाई पूर्ण रूपमा बुझ्न सकिन्न है भाइ बहिनीहरू। त्यही भएर तपाईहरुले पनि मौका मिल्यो, फुर्सद मिल्यो भने यो क्रिकेट आफ्नो विद्यालयको चौरमा खेल्न सक्नुहुन्छ अथवा आफ्नो शिक्षकलाई भनेर कुनै एउटा चौरमा गएर यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल, अब यसलाई राम्रोसँग बुझ्नु छ भने तपाईहरुले अभ्यास गर्नुपर्छ। यसको अभ्यास नगरिकन यसलाई राम्रोसँग बुझ्न सकिन्न। यसका शब्दहरूलाई बुझ्नका लागि पनि यसमा भएका जुन शब्दहरू प्रयोग भएका छन् त्यसलाई राम्रोसँग बुझ्नलाई लागि पनि यसलाई खेल्नुपर्छ अथवा लामो समयसम्म यसलाई हेर्ने गर्नुपर्छ है त, तब मात्र यसलाई पूर्ण रूपमा बुझिन्छ। ल भाइ बहिनीहरू, अब मैले क्रिकेटको बारेमा यति नै चर्चा गरेँ। तपाईहरुले योभन्दा बेसी अझै जानकारी पनि लिन सक्नुहुन्छ युट्युबबाट अथवा गुगलबाट पनि धेरै जानकारी दिएको छ। मैले चाहिँ यहाँ तपाईहरुलाई तपाईहरुको पाठमा अथवा एकाइमा समावेश भएको कुरा मात्रै चर्चा गरेँ ताकि तपाईहरुलाई पढ्नको लागि, बुझ्नको लागि सजिलो होस् भनेर। र योभन्दा धेरै कुराहरू छन् क्रिकेटको बारेमा, तपाईहरुले त्यो पनि तपाईहरुको रुचि छ भने पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी अर्को भिडियोमा अर्को खेल एकाइ 10 कै अर्को खेल खोखोको बारेमा चर्चा गर्नेछौँ। र यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला है, खोखोको बारेमा पनि त्यसबाट जानकारी लिनुहोला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसक्दा तपाईहरुले धेरै कुराहरू जानिसक्नु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ। र यदि तपाईहरुलाई यो कुराहरू बुझ्दाखेरि, यो भिडियो हेर्दाखेरि केही कुराहरू कन्फ्युजन लागेको छ भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा हामीलाई भाइबर, वाट्सएपमा एड गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामी समक्ष राख्न सक्नुहुन्छ है त। र तपाईहरुले यो विषय मात्र नभई अन्य विषयहरू जुन जुन गाह्रो तपाईहरुलाई लागिरहेको हुन्छ त्यसको बारेमा नि हामीलाई सोध्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर तपाईहरुमा आउनेछौँ है त। ल भाइ बहिनीहरू, अब त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी इन्स्टाग्राम, त्यसै गरी टेलिग्राम, त्यसै गरी ट्विटरमा पनि हामीसँग जोडिएर आफूलाई लागेका समस्याहरू राख्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र आफूलाई चाहिएका विषयवस्तुहरू सजिलै पढ्न सक्नुहुन्छ है त। ल त्यसैले अब यो भिडियो हेरिसकेपछि आफ्ना साथीहरूलाई यसको बारेमा पनि जानकारी दिनुहोला भाइ बहिनीहरू, उनीहरूलाई पनि यसको बारेमा भन्नुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरुले सब्सक्राइब गर्नुभयो भने यसबाट धेरै कुराहरू हामी पढ्न सक्नुहुन्छ है। हामी तपाईहरुकै लागि धेरै कुराहरू लिएर आइरहेछौँ, पढ्नको लागि सजिलो होस् भनेर हो। त्यही कुराहरू तपाईहरुले सजिलै पढ्न चाहनुहुन्छ, छिट्टै पढ्न चाहनुहुन्छ भने हामीले अपलोड गर्ने बित्तिकै पढ्न चाहनुहुन्छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है, जसरी पनि सब्सक्राइब गर्नुहोला। ल भाइ बहिनीहरू, मैले यो भिडियोमा अब यति नै कुरा गरेँ। अर्को भिडियोमा हामी खोखो भन्ने विषयमा चर्चा गर्नेछौँ है त, खोखो खेलको बारेमा चर्चा गर्नेछौँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।